Hello everyone, good morning, सेवा, नमस्कार, welcome and welcome back to my channel. फेरि पनि हजुरहरूलाई मेरो अर्को भिडियोमा र न्यू भिडियोमा स्वागत छ है। म चाहिँ आज माथिबाटदेखि लिँदैछु, कति 8 बजिसक्यो। आजदेखि म 8 बजीदेखि स्टार्ट गर्दैछु भ्लग। म चाहिँ अब खाना पकाउनु हुँदैन, मेन्सुरेसन भएपछि हाम्रो घरमा चाहिँ बार्ने चलन छ, त्यही भएर म 4 दिनसम्म खाना बनाउँदिनँ। अनि म चाहिँ घर सरसफाइ कार्यक्रम गर्दैछु आज। माथिबाटको फोहोर यति निस्क्यो, अब यो लुगा धुनुपर्ने छ 5-6 दिनको। मेरो फुलहरू फुल्दैछन् कोही कोही, कहिले जाग्ने हुन् कुन्नी फुलहरू। मम्मीले आज ओछ्यानै उठाउनु भएन रहेछ, अब ओछ्यान उठाउँछु। मैले आँगनहरू पनि क्रयाक बढारेर माथिबाट सफा गर्नु पसेको। पानी पर्यो हाम्रोतिर चाहिँ आज, धेरै ठुलो त होइन, सानो सानो। आज मुमालाई लिएर म चाहिँ माथि वाडामा जानुपर्ने छ भत्ताको नवीकरण गर्नुको लागि। अब खाना मम्मीले पकाउनु भयो। अब म नबसेपछि पूजा हाल्नुहुन्छ, तनाव हुन्छ क्या यो 4-5 दिन चाहिँ मलाई। संसार नै यही हो, म रमाउने, रुने, हाँस्ने भनेको यहीँ नै हो। त्यस्तो केही छैन। अब म बसी पनि रहँदिनँ नि त यहाँ, त्यही भएर पनि जति बस्छु जे गर्छु यसमै गर्छु भने जस्तो। मेरो यो चाहिँ हेर्नु न फोहोर चाहिँ बाफ्रे कति चाहिँ हो त हौ, कपाल त्यति नै हुन्छ। यो कपाल चाहिँ के साह्रो नि, यो छोरी मान्छेको चाहिँ जता जता नि कपाल कपाल पक्का लाग्छ। म त फेरि के अरे उयो कोर्ने चलन पनि छैन के। अब मुनिबाट त्यत्तिकै फोहोर भइरहेछ, माथिबाट सफा गऱ्यो मुनिबाट। घरमा त सफा गरेरै दिन जान्छ। आँगन चाहिँ मैले अघि बढारेको फोहोर भइगएछ, पात कति झर्छ भने नि हाम्रो त बाफ्रे। म चाहिँ यो मुनिबाट पनि सफा गर्छु। खाना खाइहालेँ, अब म चाहिँ बत्ती आयो, अब मुमा लिएर जानुपर्ने, गाडी पनि आउँदैछ अरे। त्यतिखेरसम्म म कपडा लगाइसक्छु साथीहरू। काम त के के हो के के हो के के आइलाग्छ लाग्छ। म चाहिँ कपडा लगाउँछु, सो हेर्दै जानु होला। म चाहिँ रेडी भइसकेँ साथीहरू। आजको मेरो लुक्स। अब गाडी आउँदैछ अनि चाहिँ जाने हो। आज हाम्रोतिर चाहिँ पानी पऱ्यो कि बाटो पनि अप्ठ्यारो अप्ठ्यारो होला। अब चाहिँ मुमालाई हामीले लान आँटेको, उहाँ गाडी पनि आइपुगेछ।
त्यो ड्राइभरलाई त बोलाउन केही खाना।
म चाहिँ हाम्रो उहाँ गाडी चलाउने चाहिँ आफन्तै पर्नु हुँदो रहेछ। अनि यहाँ ड्याडीले बोलाउ बोलाउ भन्नुभयो, अनि बोलाउनु जाँदैछु। आउनु न हौ यतै आउनु न, हाम्रो घरतिर निस्किनु हुँदैन। ऊ ड्याडीले बोलाउ भन्दै हुन्छ, आउनु न। गाडी अनि हामी चाहिँ लानुपर्ने हुन्छ नवीकरण गर्नुको लागि। बत्ती चाहिँ भोल्टेज खासै धेरै आएको छैन, अलिअलि आएको छ। आउनु है, तर आउँछ होला भरेसम्म। तिमी हाम्रोतिरको दाना चाहिँ त्यत्रो भयो साथीहरू, हेर्न काँक्रै काँक्रा कति झुन्डेको छ, कसले खाने र। आउनु भयो बोलाएको चिया खानु। अङ्कलले बोक्नु भएको छ। अगाडि कि बिचमा पो राख्नु होला हौ, बिचमा राख्नु होला। ए अगाडि राखौँ न त, माथि ठोकिन्छ है।
यो ढोका राख्नु त पक्नु पक्नु त यहाँ टेक्नु ल, यहाँ ल।
मुमा माथि ठोकिन्छ है, अलिक निहुरिनु है, टाउको ठोक्यो माथि।
साथीहरू।
जेठा भनेको हाम्रो
भीमबहादुरको
त्यस पछाडि लङ्काबाट।
ए अँ।
माइली फुपूहरूले पनि धान रोपिसक्नु भएछ।
मधु भनेको चाहिँ कुन चाहिँ?
मुमा, माइली फुपूहरूले पनि धान रोपिसक्नु भएछ।
उनीहरू चाहिँ अर्कै।
हो।
ओ अँ, सक्नु भएछ।
भाइको आमा चाहिँ माथिपट्टिको हो।
तपाईँको आमा राई हो? ए, इन्टरकास्ट पो हुनुहुँदो रहेछ त तपाईँ पनि।
म जस्तै हुन्छ नि।
म जस्तै। ए, तपाईँ पनि? लौ परमेश्वर, म पनि इन्टरकास्ट हो, तर अलिक फरक परेको। तपाईँ छेत्री पर्नुको बाहुनै, मेरो आमा चाहिँ छेत्री। इन्टरकास्टै कास्ट पो बसेछ त हौ। अँ, मुमा मात्रै झर्छ। अँ त कडा हो होइन त मुमा? अन्त। अँ।
मान्छेको बिजोगै बनाइदियो चोली पानीले।
हो, हाम्रै बिजोग बोकेको, अरूको त हाम्रो नि भन्नु न।
हामी मान्छेको बिजोग बनाइदियो।
रोप गरै छ नि अझै। हजुर, आएको छैन, अलिक पर।
ढाँडबारी आइपुग्न आयो।
यो तलको चाहिँ मगर गाउँ हो अङ्कल?
हो, तै मुनिको मगर।
ए, यता चाहिँ पुगेको छैन। ए, खलेगरा भनेको त्यतै हो।
त्यही भएर पो टिकटकमा आएको। धान चाहिँ रोपाइँ गर्नु गएछ, टिकटक आइहाल्छ। त्यो एउटा धारा चाहिँ कहाँनिर छ? पटेर छेउमा हो?
अँ,
जहिले धारा।
धारामा चाहिँ आउँछ।
त्यो त चर्चित धारा हो नि।
डाँड छ नि। धारामा चाहिँ डाँड बढी हुन्छ हौ। त्यो धारा नि अलिकति अब अलिक त्यसलाई पर्दा मैले राम्रो पारिदिनु।
अँ, हेर्नु है।
पोहोरदेखि बल गरेको त्यो तल बाटोमा ढोल्छ नि त खाएको।
अँ, अँ, अँ।
त्यहाँ थापेर ट्याक्क गर्नु मन लागेको थियो।
साह्रै राम्रो हुन्थ्यो हौ। तिनतामा बजार निस्किन आँट्यो अब चाहिँ। कति देखाउनु हो हाम्रो बजार पनि।
तल पनि पानी नै आउनुपर्छ नि।
अँ, अरूतिर त पानी नचाहिने ठाउँतिर त रोपिगयौँ, एक ठाउँ चाहिँ छ क्या, पानी नै चाहिहाल्छ।
यहाँ परतिर रोकेर फोटो खिच्नु चाहिँ भाइ एकछिन फेरि।
उसकोमा?
यहाँ त्यो
फोटो खिच्ने मान्छे पो छै छैन नि, ए रहेछ है आज चाहिँ। धन्न भाग्यमानी नै छौँ हौ हामी। अस्ति नभए कति भोल्टेज पो छै छैन भन्ने कुरा हो।
तर अब
आज चाहिँ मिलन दाजुकोबाट फुल मागेर लानुपर्ने छ।
त्यहाँ फोटो खिच्ने हो, फोटो खिच्ने, फोटो।
अब यहाँ चाहिँ हामी फोटो धुलाउनु पर्ने छ मुमाको। दुई प्रति फोटो चाहिन्छ अरे। अनि हामीले चाहिँ यहाँ रोकेको चिन्डे चोकमा। यता उँभो त कुहिरो लागिरहेको छ हौ। यता उँभो त लेख जस्तो कुहिरो लागिरहेको छ, हेर्नु न।
लेखै हो नि त ऊ त।
ए।
काली ओख्रे होला नि उँभो।
अँ, होला।
लेखै हो, ताल।
कुन बजेट त पारेको छ अरे, बजेट भन्ने कुरा हुन्छ।
अब हामी चाहिँ फोटो खिच्नुपर्ने। म यहाँ बस्नु ल, म बोलाएर आउँछु।
पारी निम्बे पार्कीतिर सबै।
कता जानुभएछ हौ?
नानीलाई टोयलेट।
हाम्रो मुमाको चाहिँ।
मुख यसो गर्नु है। यता हेर्नुहोस् त।
यता क्यामेरामा हेर्नु मुमा।
कहाँबाट ल्याउनु भएको उहाँलाई?
उहाँलाई त तल खोला छेउबाट।
सरकारको धान खाने चर्को पऱ्यो।
घरिघरि त हिँड्नु पनि पर्छ मुमा। अँ। होइन, आएर मान्छे खोज्दा खोज्दा हो फेरि दिमाग खराब।
म अनि खाना खाँदै थिएँ।
होइन हौ, फोटो धुलाउने मान्छे खोजेर।
ए।
खोजेर पो ल्याएको त।
कहाँ छिटो पठायो?
है, बोलाएको पनि बोल्दैन म त।
काट्दै गर्छ हौ यो उसको चाहिँ।
भनेको
काट्दिँदा अलिक राम्रो काटिदिनु नि।
पानी रहन्छ होला नि त। मधेसमा त सानो पानी आउँछ।
छे, यता चाहिँ के भएको हौ यस्तो?
के भएको?
आइरहेको छ त पानी यहाँ धुलो उडेको छैन।
यता उँभो चाहिँ पुरै। ए, उता खोल्सा झरेछ त हौ, के हो? कति राम्रो झर्ना।
ऊ ब्याङ्कवाला थाहा छ?
ए, त्यही हो खोला?
ब्याङ्क।
ऊ यो माथि झर्दै गरेको। ए।
तिनीहरू मिलेर
ए, मलाई त थाहै थिएन नि।
यो कुहिरो लागेको भागतिर ठुलो ठुलो खोला छ,
त्यो पार मेन बाङवाला छ,
हजुर।
तर के
मेन बाङ।
ए।
बनेकै छैन। सेतै सेतै छ। हाम्रो बाबाले हेर्नु न मजिएर झाडी सबै खेल्दा
मैले फेरि तपाईँको नम्बर चाहिँ त्यो एकचोटि मिस शिक्षा भनेको त्यही सेभ गरेको छु क्या।
केन्द्र केन्द्र
अँ,
मैले कसको नम्बर सेभ गरेको छु, को चाहिँ भन्छ आएर पछि
अनि कसरी नाम बस्छ हौ त्यस्तो चाहिँ तेरो?
के भनेर मैले मिस शिक्षा भनेको त्यही लेखेको छु। अनि अस्ति एकचोटि उता आउँदाखेरि फोन गर्नु पऱ्यो भनेर मैले अब रश्मि नै सेभ गरेँ होला भनेर नम्बर खोज्छु भेट्दिनँ।
अँ,
मैले भरे नाम लेखेको छु अर्को, अनि कहाँ
खोइ कसरी राख्नु भयो त्यस्तो नाम?
ल होइन माथि ल होइन
काम छ है, आउनुपर्छ भन्नु है।
आउनु अरे छिटो।
यो चाहिँ ब्याङ्क, नबिक ब्याङ्क।
म यहाँ बस्नु अहिले।
त्यहीँ राख्नु न, त्यहीँ त्यहीँ। अँ, अहिले जा हराउँदैन, के हराउँथ्यो।
यहाँ टेक्नु खुट्टाले यहाँ।
हो नि त, अलिकति यहाँ अगाडि आइसक्यो।
ल ल, त्यहाँ उभिरहनु ल, म बोक्छु ल।
अब यता जानु।
म यता जानु।
आउनु, हामी पनि
ल यता यता अँगालो मार्नु त।
उतै हो, सँगै जानुपर्छ।
यता यता मलाई अठाउनु न मलाई।
यहाँ यहाँ अङ्कललाई उठाउनु न, यता हात छोड्नु।
यो हात छोड्नु, ल।
यहाँ म यसो गरेको गरेछु, मुमाले तारेको तारेको। ल आउनु है।
मेरो नातिले नचिनाएको भए त म त को।
म पहिलोचोटि आइपुगेको।
यहाँ नानी
हजुर, आएकै थिइनँ नि।
खासै कामै परेन वडातिर।
अँ, वाडातिर पर्दैन। हाम्रो वाडा यो चाहिँ स्वास्थ्य भवन तलतिर। म फोन गर्नु पर्यो सोच्दै थिएँ। वाडा भवन, लुक एट this. बुढी मान्छेहरू पनि आउनुभएको रहेछ यहाँ। लास्टै दुःख भयो अहिले, पाहाडको मान्छेलाई चाहिँ धेरै दुःख है।
तलतिर त अब गाडीहरू हुन्छ।
अँ होइन हौ, त्यता त्यो भित्र हो।
त्यो भित्र हो आमा।
बिचराहरू, हाम्रो नि यस्तै हो नि बहिनी, दिन ढिलो छिटो मात्रै हो।
ढिलो छिटो त्यस्तै हो। हामी त कति छिटो पो हुन्छौँ झन्। यो मुमाहरू त 80 क्रस पो होला।
यहाँ बहिनीसँग भेट भएर हामी चाहिँ गफ मचाइरहेको छौँ।
छ्या, हेर्नु न यसको नाकमा कोही चक्लेट बिस्कुटमा पल्केर यसले मेरो चप्पल खाइदिएको। एकै दिन लगाएको नयाँ चप्पल थियो, चप्पलको कानै खाइदियो।
उँधो नजानु हुने? ए, छुट्टी त मिल्दैन।
छुट्टी मिल्दैन हजुर।
कति राम्ररी देखिनु भयो।
ओहो हो हो, क्यामेरा निकाल्ने बित्तिकै मलाई त लाज लागिहाल्छ हौ।
आयो। यहाँ बहिनीसँग भेट भएर म चाहिँ गफ हान्दैछु। धेरै कति पछाडि हो आम्मामामा। त्यो एकचोटि मुमालाई स्लाइन लगाएदेखि भेटै भएको छैन नि।
थोरै हो त। त्यहाँदेखि त भेटै भएको छैन हामी त धेरै भइसक्यो।
झन् नजिक हुँदा चाहिँ नभेटिने रहेछ क्या।
यसो गर्नु है, म त
यहाँ हाम्रो बहिनीले प्रेसर नापिदिँदै हुन्छ।
छ्याउ।
अङ्कल हाँस्नु न, तपाईँ त भाइरल पो हो त मेरो।
ठिकै छ त मामा,
त्यो मुनिको चाहिँ बढी हुन्छ, के हुन्छ अरे?
केही हुँदैन। कति थियो र मुनिको?
ठिक्क छ, जति हुनुपर्ने नि त्यति छ क्या। Welcome welcome है तपाईँलाई हाम्रो स्वास्थ्य संस्थामा दाजु।
हाम्रो वार्ड अध्यक्ष 3को,
हाम्रो भाउजूको ब्लगमा हो हेरिदिनु।
वार्ड अध्यक्ष
भाउजू त लास्टै भाइरल हो नि फेरि।
अनि
वार्ड 3को।
लास्टै
वार्ड नम्बर 3 को वार्ड अध्यक्ष।
चेक गरौँ
आउनुभएको के आउने
के छ कान्छी।
धेरै बाहिरको जङ्क फुड खाएर प्रेसर हाई भयो अरे।
बित्तिकै चेक गर्नु,
आमामा खान्की घुम्नै त्यस्तै
टिकटकहरू पनि गर त्यसो त।
गर्ने है।
म चाहिँ देख्दिनँ त हौ, मेरोमा
हजुर।
विनोद राई सम्झाउनु, विनोद राई
त आउँदैन त।
होइन, मैले चाहिँ एउटा मात्रै फर्स्ट टाइम बनाएको,
सम्झाउनु न।
ए
एउटा
त्यही पनि भाउजू काभ्रेली सम्झिनु।
रोशनले बनाएको म त। नगर न नगर,
काबुले
मान्छेलाई बिल्दा बिल्दा।
होइन तर राम्रो थियो त्यो, अर्कोको चाहिँ खतरा थियो क्या त, खतरा नाच्दो रहेछ।
राम्रो थियो। रोशनको टिकटकमा हेरेर नाचेको थियो त। उनीहरू कम लामो बनाऊ भन्दै थियो धेरैजनाको कोठाभित्र।
नबोल्नु न हौ।
ल
This is for you. मेरो तपाईँलाई त हातैभरि खानु न, लिएको नि घरबाट तपाईँ ललिपप खाने भने
कहाँबाट ल्याएको यो? म त ललिपप त खाँदैन, उता
भाउजूलाई दिने हौ ललिपप। ओइ राम, यो के अरे यो दाजुलाई किन दिएको यत्रो?
बाँडी बाँडी खाने नि।
बाढी बाढी खाने नि।
भाउजूलाई दिन्छु ल।
यस
भाउजू किटक्याट खानु न।
धन्यवाद
साह्रै गुड म्यान हो।
आमै मेरो सोना सिस्टरले दिएको।
म्यान भइहाल्यो।
बहिनीको।
के के बोक्नुहुन्छ हाम्रो सिस्टरले?
के लिएको यो? केटाकेटीले बोक्ने पो दिएछ त।
म त कति बोक्छु बोक्छु, हेर्नु न कस्तो डाइट पनि खान्छु।
भाइ खाएको
ए डाइट खाएर डाइट। भाउजू काजु खानु न,
भयो।
बहिनी लिनु त।
ए छ त।
छ भाउजूलाई दिएको छु काजु खानु।
किटक्याट तिमी र म हालेको उसले त
सिस्टरले
नखाने म, होइन नखाने म खाँदिनँ।
उसलाई किन दिनु उसलाई त?
ए काजु पनि खानु दुईवटा दाना बाढी बढी बाँडेर खाउँ, माया बढ्छ।
भइसक्यो।
कसले बुढोले पठाइदियो के हो?
के साह्रो हौ छ्या, म त रिस पो उठ्छ। हामी चाहिँ किन्न सकिँदैन।
पाउँदैन नि त यता त, यो त
के भनेको हौ, के भनेको?
पाउँछ त यो चौडामा पाउँछ।
के हामी कहाँ हुन्छ नि त, हामी कहाँ स्टक हुन्छ नि ब्रो।
बिहाको
हुन्छ, पहिला म यहाँ चेक गर्नु छ नि तपाईँको ल। एकछिन हिँडेर आउनुभएको भए एकछिन रेस्ट गर्नु, तातो तातैमा चेक गर्नु हुँदैन, हाई देखाउँछ क्या।
मलाई चाहिँ यहाँ बहिनीले प्रेसर चेक गराइदिइराख्नु भएको छ है। आएपछि गराइराखेर गएको राम्रो। आज घर कतिखेर पुग्नु हो?
चिन्ता नगर्नु न हौ, कोही कोही बेला त
जिउ चिलाउँछ उस्तै, एलर्जी उस्तै।
100/60 लो, तर ठिकै हाई भएको हुन त लो भएको भन्न मिल्छ नि त।
लो भएकै राम्रो हो। म त
तपाईँलाई के अरे प्रेसर चेक गर्ने अनि के समस्या अरे?
त्यो के अरे एलर्जी,
कहिलेदेखिको भएको एलर्जी चाहिँ?
एलर्जी त मलाई पहिल्यैदेखिको छ।
कि पहिल्यैदेखिको हुन्छ? के यत्रो यत्रो कलरको फुल छ कि पर्पल कलरको?
जागिरे हुँदा चाहिँ यो हाँगा दिँदा हुन्छ।
यो
यो यो यो उखाल्नु है।
नउखाले पनि जान्छ नि भाउजू।
हो
अँ यति यो लैजानु जागिहाल्छ,
छिक्को रहेछ हौ त्यो त।
जागिहाल्छ क्या।
बलियो त के भाँच्यो,
जाग्छ क्या, भाँचेको रहेछ। इन्डोर प्लान्ट
कसमै सकिनँ।
जाग्छ, ल जागिहाल्छ क्या।
अनि उयो दिनु न, उताको उताको पक्कै आउँछ क्या। अनि सबै वाउ सो ब्रेड गराउँदैन होला नि।
यहाँको डन हो म, डन।
डन हो डन। मागौँ अरू
राम्रो छैन हौ अब यति बेलाको जाग्दैन पनि। यति बेला हाम्रो कति नराम्रो छ है अफिस।
यो दियो भने नि यो
यो जाग्दैन, जाग्छ हौ तर छोरी मान्छेलाई चाहिँ जहाँ गए पनि है फुलै राम्रो छ।
जुन भए नि हुन्छ, छिप्पिएको हाँगा। यो एउटा के सिस्टरले रोपिराखेर गएको होइन
चुप, हामीले पनि रोपेको हो नि फेरि, क्रेडिट सबलाई जान्छ।
हो। तपाईँ कति एक वर्ष हुनु भयो यहाँ काम गरेको?
हुन आँट्यो,
अनि पुरानो भइसक्नु भयो, पुरानो पुरानो।
हुन आँट्यो।
अब प्लास्टिक पायो नि त हुन्थ्यो होइन?
प्लास्टिक त अब माथि स्वास्थ्य चौकीमा प्लास्टिक युज हुँदैन।
स्वास्थ्य चौकीमा प्लास्टिक छैन।
त्यसो हौ, हाम्रो हिम्मत दादालाई पनि देखाइदिनु न, यहाँको एकदमै जल्दो बल्दो हो उहाँ चाहिँ।
सबै यता बसी समोसा मन पराउनुहुन्छ अनि समोसा ल्याइदिनु लिन आएको छु। यो भवन चाहिँ फुपू नमस्कार। हाम्रो मुमा समोसा खानुहुन्छ अरे हौ फुपू, दुईटा दिनु न। लु फुपू अहिले गएँ है म, मुमालाई लगिदिएको। चौचौ पखाउनु। अब चाहिँ मुमाको काम चाहिँ सक्यो, अब अङ्कलको छ। अघि मुमा बोक्नु हुने अङ्कलको फेरि छोडेर जाने कुरा हुँदैन, त्यही भएर म अङ्कललाई एकछिन पर्खिन्छौँ अनि खाजा पनि खाएर हामी चाहिँ जान्छौँ। हामी चाहिँ पारी यस्तो डाँडामा छ क्या यो चाहिँ। ए ए
आमै एउटा भात खान तिमीहरूले, म एउटा खान्छु भात।
माथि जानु सक्छ। ओइ कसको कुकुर हो, जाऊ।
तातो तातै ल्याइदिएको।
ल तमल अँ
यो चाहिँ नि भाउजू, यो चाहिँ पछि सिर्जना सचिव आएपछि साइन गर्नुपर्छ कि, साइन गरेर म पठाइदिन्छु ल।
ल
ल मै राखिराख्छु, नखाने मुमा म त
यो खास भाइ
ल ल ल।
अहिले खाइहाल्छु नि।
त बेलुकामा झर्छ नि।
अनि बेलुका बेलुका मात्रै झर्छु नि म त। यो चाहिँ पछि साइन गर्नुपर्छ कि, ऊ आएपछि साइन गरेर म पठाइदिन्छु ल।
ल
खानु।
नेवार नि
छेत्री जस्तै अस्ति तल अम्बिका मिसले सोधिरहेको थियो नि, तपाईँ पनि त रोहिणी जस्तो हुनुभयो नि त।
मलाई नेवार त भन्छ त मान्छेले।
अस्ति तल अम्बिका मिसले सोध्दै
तपाईँ त छेत्री नेवार
राईको नाच नाच
छेत्रीनी जस्तो नेवार्नी नेवार्नी भन्छ।
नेवार नाचेको जस्तो नाच्छ नि
अँ
मैले भनेको आउँदैन अरे बर्खामा, ऊ पनि ध्रुव पनि आउँदैन भने नि, खबर पठाउनु उनलाई।
मेरो रहेछ।
के साह्रो मुमा बेजत नगर्दिनँ, यो विनोद दाजुले मलाई रात दिन किच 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 गर्छ।
कसले मलाई हेर्दा भन्छ।
अँ आउँछु नि भ्याउँदाखेरि त। अँ
लौ र म पठाइदिन्छु दुईटा यता टेक्ने, टक टक हिँड्ने है, टोयलेट जा।
बोक्नु हुँदैन मलाई
ल लु अङ्कल लागेको। अब हामी चाहिँ गयौँ।
मुख पढाछ नि
ओहो मेरो फुल, मेरो दाजु मेरो फुल नल्याउने। अँ अँ
कत्रो खरो बोल्यो मान्छे चाहिँ यत्रो।
बार्सिङ्गेको बुहारी हुनु परेन होइन, यति बोलेन भने त फेरि हेपाइ खाइहालिन्छ त। कडामा त कडै हुनु पर्यो नि त। ला कुकुरलाई हात उचाउँदै जाने मान्छे कस्तो होला फेरि। अब हामी चाहिँ मुमाको काम दाम सक्यो अरे, अब हामी चाहिँ लागेको साथीहरू। अहिले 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 म
म भिडियो गरिदिन्छु, तपाईँ जानु। ल अब हाम्रो मुमाको चाहिँ काम सकियो अरे, गाडीमा बस्नुभयो।
माथि ठोकिन्छ है मुमा।
उता फर्किनु त ल। ल
बुढाबुढी भएपछि गाह्रो छ।
यो खुट्टा तान्नु उता ल।
ल ल ल
ल
कुन बेला पुऱ्याउँछ घर
लु अलिक उता जानु ल मुमा,
मेरो पनि अनुहार देखिरहेको रहेछ।
पछारेर मरिहाल्छ। कहाँ यो तिनवटामै भयो नि त।
भाउजू पस्नु तिन तामा घुमाएर।
यो त चोकी बजार।
चौकी
अँ चोकी बजार यो।
लु अलिक उता जानु होला मुमा, फेरि आज
उयो भाउजू चाहिँ उता बस्नु थियो नि।
अब तिम्रो
म त भयो भयो। आजको ठुलो सहयोग गर्नुहुने मान्छे,
मान्छे त नभन न हौ, मामा भन न।
मान्छे मान्छे मामा होइन मान्छे, को को बाटो हिँड्ने मान्छे रहेछ। अनि हामीलाई कस्तो धेरै हेल्प गर्नुभयो आज।
मान्छेले नि
रातो भेस्ट लाएर मामा पनि के हौ रातो।
अब भोलि
गर्मी भयो फेरि।
ए मामा, ऊ हाम्रो मामाको, ए मामा, मामाहरू पनि जानुहुने हो?
अनि जाउँ न फुपू, यहाँ छ यहाँ टोइलेट अनि यहाँ छ त टोइलेट अनि।
ए
टोइलेट भएर के गर्नु, बस्नु हुँदैन मलाई, बस्छ मलाई।
हुन्छ अङ्कलकोबाट पनि लानुपर्ने छ।
ए अँ त्यही त गाह्रो छ
नदिनु नदिनु, हो त्यहीँ बस्दा भइगयो त हौ मामा,
नदिनु अरे हेर्नु न अङ्कल, नदिनु पो भन्नुहुन्छ।
त्यहीँ बस्नु नि मामा।
उता बुढा मान्छे हुनुहुन्थेन
ए सबैजनालाई पो भइसक्यो, म पनि कति ठिक हुन्थ्यो छिटो भएको भए।
तल छ नि टोइलेट बुहारी। ए देखि बुहारी
हजुर
मुमा
ऊ टोइलेट लागेर मलाई ऊ टोइलेट राम्रो खालको यहाँ बस्ने खालको भएन अरे क्या यहाँ, त्यो भएर समस्या परेको नि।
जाउँ। ए अँ
उहाँ तल गएर चाहिँ
मुमा शुक्रबार बेलुका आउँछु है म।
ल ल आइज।
आज के बार? आइतबार
आज आइतबार सिस्टरलाई पनि लिएर
शुक्रबार बेलुका मोमो खाऊँ त? ए शनिबार दिउँसो खाऊँ ल।
ल
खोइ तपाईँ त ल मात्रै भन्नु।
ल भरे के
लु अङ्कल शनिबार अब यहाँ आउनु।
बुवा खुट्टा उता गयो। ल
आन्टी खाने भन्दै हुन्थ्यो कि त।
त्यही अस्ति कुराकानी गरेको थिएँ।
नातिनी के भन्छ, ए थम्बनेल राख्दा हुन्छ नि, नातिनी बुहारी।
ममा उहाँ हेर्नु न।
अहिले मुमा त मार्नु पर्छ धेरै फोटो खिच्यो भने त।
आँखाले हेर्दा ममा
काहीँ जाँदा को
हाम्रो चाहिँ के हो, हामी चाहिँ
के हेरेको हेरे, वाउ सो प्रिटी।
म कसरी मलाई
ल बाई बाई ल।
ल अरे म बनाउँछु ल।
के भन्नु अनि यहाँ अरू काम के छ? बजेर बनाइसकेपछि यहाँ गर्नुपर्ने काम के छ?
उहाँ नै हाम्रो बहिनी। बाई गएको बाई। ल बहिनीहरू जानुभयो, ड्युटी सकेको छैन नि त।
सकेपछि होइन
बुवाको बगैँचामा लिएर गएर
अँ त्यो लिएर गएर उनीबाट हुनु गएर क्या। अनि हाम्रो पनि त्यो रबिनाको भोलिको अनि यहाँ बनाएको मुन्ना अनि गयो उनीबाट पकाइ बनाइहाल्यो।
बनाएको।
अँ
बुवाको बगैँचामा लिएर गएर गर्नुपर्ने
अँ परेन उयो डाइरेक्ट उहीँबाट नि
आमामा
यो गर्नु क्या अब दोकान झ्याउ उहाँ जानु आउनु भन्दा नि अब बजार एकै ठाउँमा लगेको उयो तुरुन्तै फेरि बनाइहाल्यो। टाइम भएको भने चाहिँ अब
घरको फुल माग्दैछु है, उहाँ अङ्कल हो। यो पनि दिनु, सबै कलरको रोप्ने हो क्या।
ए यो यो कुन ए
बास यति भने
संसार हुन्छ।
छैन नि। चिज छ कि छैन? छ्या चना मात्रै। हेर फुल मेरो कहिले यसरी फुल्ने हुन्छ।
के हो गाडी
मोमो छैन केही रहेन रहेछ हौ।
गाडी
काजी
गाडी
मुमा पो हुनुहुन्छ त उहाँ। मुमा नमस्कार।
बिरामी हुन्थ्यो क्या?
होइन माथि भत्ताको त्यो नवीकरण गरेर आएको। अब म चाहिँ मोमो खान आँटेको है।
अनि किन त्यता जान्छु नभनेको हाम्रो
पारी पारी सामान पठाउनु त्यही भएर नआएको।
मैले मम्मी त्यही पठाउनु खोजिरहेको थिएँ मम्मीलाई गुन्द्रुकहरू सिद्रा हामी खाँदैनौँ नि। उहाँ मम्मीले कम्ता मन पराउनु अनि बिचरा पोस्टे भएर पठाइदिरहेको थिएँ, कम्ता कहाँ लगेर खुवाउँथ्यो। तपाईँ त मान्छे त बाक्लो पो हुँदो रहेछ त। जान्दिनँ होला नि जाने होइन। अनि सामान
मेवालो त
कहाँ पुगेर आउनुभयो?
बजारतिर आउनु भएको थियो
हो। बाँचेको आफ्नो छोरी।
दिदी।
कहाँ थियो यो आलु चाहिँ?
औ हजुरबालाई चिसो दिनु, चिसो।
के चिसै खानु हो?
अनि के खानु त? तातो खाने त न पल्लो घरतिर जाउँ।
ए यहाँ पसलहरूलाई थाहा छ नि त हामी के खान्छ भन्ने कुरो।
ए हेर न, आफू चाहिँ रेगुलर लिएर बस्ने,
लु खानु नि त हौ, खानु।
मलाई चाहिँ हरियो पिउने।
अनि चिसो खाने भनेको होइन त?
आँखा के साह्रो बुढो भएछ।
अब लाग्यो हामी चाहिँ घरतिर। टिकटक बनाउँदै हो कि भन।
ठिक छ, कुरो कुरो घरमा यहाँ टिकटक बाटो बाटोमा
सिन राम्रो देखेर खिचेको।
नसकेन।
म चाहिँ चाहिँ घर आइपुगेको, हेर्नु न कति यस्तो भइरहेछ। मुमालाई बोकेर लिएर आएको, आया गलेर मुमा त कति गरौँ त भन्नु हुँदैन अरे, कस्तो ओइरो हुनुहुँदो रहेछ। सो अब म चाहिँ बत्ती आइरहेको छ, मोबाइल चार्ज लगाउँछु। यो ग्यास लिएर आएको छ आज होइन, ग्यास नभएर बल्ल बल्ल आज गाडी आएको थियो र लिएको। मम्मी एकछिन भित्र लैजाऊँ न, भित्र लैजाऊँ न, यो जोडिहाल्नु पर्यो।
त्यो ग्यास के भलाएर आएर जाऊ।
टेबल छ, टेबल टेबल।
टेबल। घोडा ठोकिएला है। अनि यो के?
ग्यास पनि मैले चाहिँ जोडेँ, आजदेखि ग्यास ल्याइयो साथीहरू। अब चाहिँ अलिक ढुक्क भयो। अब म फुल रोप्नु पर्ने छ, यहाँ माटो लिएर आउनु पर्यो। मैले चाहिँ लुगा चेन्ज गरिनँ, अब एकैचोटि नुहाउने भनेर। पोहोर भाइको भइगएको लुगा फेरि अहिले यहाँ माटो उखाल्नु गयो भने कति सिँदुरे बस्छ, अनि त्यही भएर अब सुरुमा उयो गर्नु पर्यो अनि मात्रै नुहाउनु पर्यो भनेर। मैले फुल रोपेकोले मान्छेहरू पनि छक्कै पर्छन्, कति फुल बोकेको भन्छन्। थुक्क कपाल, म चाहिँ कपडै नफेरिकन रात पर्न आँटेको है। अहिले फेरि यस्तो काम गरेपछि फेरि नुहाउनु मनपर्छ के मलाई चाहिँ, त्यही भएर बरु काम सकेर मात्रै कपडा फेर्ने भनेर म चाहिँ यही कपडामा लागेको। छ्या कपाल। अब चाहिँ गमला झिकाउनु पर्यो साथीहरू, प्लास्टिकमा धेर भयो, अब गमलामा रोप्नु पर्यो। तर म गएपछि कसले स्याहार गरिदिन्छ होला मेरो फुल सबै। त्यस्तो सम्झिँदा त रोप्नै मन लाग्दैन। यस्तोमा लिएर आएको छु।
के भन्छ मिलन चाहिँ आमालाई लिएर आएको मुमालाई।
केही भन्नु भएन, नमस्कार गर्नुभयो। हामीसँगै जानुभएको नि त वडामा काम रहेछ अङ्कलको नि।
ए अङ्कल चाहिँ गएन?
को अङ्कल?
अन्त के जान्छ?
अनि वडामा किन जानु त?
कामै भयो नि त हामी।
त्यो हिँड्न सक्दैन अलिकति मासतिर त कति राम्रो ठाउँ रहेछ हौ। ए हिले चोकदेखि अलिक मासतिर त कति राम्रो ठाउँ रहेछ हौ, साह्रै मन पऱ्यो मलाई।
मामाजीको भवन बनाउँदैछ नि
खोइ त्यताउति घरै घर थियो कुन
माथि।
यति फुल लिएर आएँ आज। एउटा ऊ यहाँ गमलामा मरेछ, के भएर मऱ्यो त्यो हेर्नु पर्यो, अनि त्यहाँ एउटा रोप्नु पर्यो। माग्दै लिएर आएको। सबसे मन परेको चाहिँ मलाई यो हो है, यस्तो राम्रो क्या। यो चाहिँ सेतो मसिनो हुन्छ यो गोदावरी। सो अब म चाहिँ लगेर माथिबाट राख्छु, उता राख्नु पर्यो आज चाहिँ, ठाउँ नै छैन, ऊ परसम्म छ, ऊ यो जोड्दै उता राख्नु पर्यो। साथीहरू म चाहिँ खाना खाइवरी अब माथिबाट छिरेको। यस्तो ठुलो पानी परेको छ हाम्रोतिर चाहिँ, अब सुत्नु चाहिँ आनन्द आउँछ है यस्तोमा। अब म चाहिँ सुत्छु साथीहरू। आज चाहिँ म एकदमै गलेको छु क्या, गाडीले उफारेर थेचारेर यति अप्ठ्यारो बाटो थियो। आज फेरि मेरो बहिनीसँग, मेरो नन्दा बहिनीसँग धेरै पछाडि हुन त हामी नजिकै नजिकै छौँ, तर अब उहाँ पनि भ्याउनुहुन्न अनि म पनि भ्याउँदिनँ, भेटै हुनु पाएको थिएन। आज भेट भएर राम्रो राम्रो गफ गऱ्यो, एकछिन टिकटक पनि बनाइयो, रमाइलो भयो। सो अब म चाहिँ सुत्छु, आज एकदमै गलेको छु। मैले कट्टु किनेर दिएको छु क्या साथीहरू, किनेर ल्याएको छु। मैले ल्याउनु चाहिँ धेरै थोक अब इनरहरू लिएर आएको छु। अनि यो कट्टु एकदमै मन पऱ्यो क्या मलाई चाहिँ, किन्ने भनेर चाहिँ सोचेको थिइनँ, मन पऱ्यो। अनि मलाई आवश्यकता पनि थियो क्या, अब बेलुकी भइसकेपछि कानु दिनभरि गरिन्छ, बेलुका भइसकेपछि अलिक अब सुरुवाल लगाएर सुत्नु, अब गर्मी सिजन छ नि त, मलाई चाहिँ अलिक अप्ठ्यारो हुन्छ।
अनि हाची पनि भइरहेको थियो। म खासै पटुवाहरू चाहिँ लाउँदिनँ नि त, त्यही भएर सुत्ने बेलामा मात्रै हो। अनि त्यही भएर मैले आज लिएको, सस्तो पनि लाग्यो क्या। यो अलिक महँगै खालको पनि हो, अनि यो अलिक डह्रो खालको क्या, त्यो च्यारेक च्यारेकवाला ज्याकेट होइन। अनि यो चाहिँ 150 रुपियाँमा दिनुभयो। अनि अरू पनि किनेको छु सामानहरू चाहिँ, त्यो चाहिँ म देखाउँदिनँ ल। यो चाहिँ मेरो मिररहरू हो। अब चाहिँ म सुत्छु। एकदमै ठुलो पानी परेको छ, बोलेको नि सुनिएको छैन होला। म चाहिँ ठुलो साउन्ड निकालेर बोल्दैछु भए घरको। आज बोलेको छ। अब भोलिदेखि त काम सरासर गर्नुपर्छ। अब मान्छेहरूको पानी हुन्छ, सघाइदिनु आउनुभएको छ, उनीहरूको पनि जानु पर्यो। अब 2-4 दिन म फेरि व्यस्त हुन्छु, आज रातै फेरि यस्तो पानी पऱ्यो भने। सो आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। बाई।